के तपाईँहरू पनि सर्बिया एप्लाई गर्दै हुनुहुन्छ र तपाईँहरूले यो फ्रड मेनपावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियो प्लिज तपाईँले हेर्नुपर्नेछ। र मैले के को बारेमा भिडियो बनाउन जाँदैछु भने 7 जना भाइहरू आउनुभएको थियो सर्बिया एप्लाई गरेर होइन। र सर्बिया एप्लाई गरेर 7 जना भाइहरू आउनुभएको थियो, उहाँहरू मसँग कन्ट्याक्टमा आउनुभयो सर्बियाबाट होइन। दाइ यस्तो अलपत्र पारिदियो हामीलाई यो मेनपावरले भनेर मलाई भन्नुभयो र एउटा भिडियो पनि बनाएर हालिदिनु भनेर मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु होइन। र सर्बिया तपाईँहरूले यही मेनपावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने प्लिज मेनपावरको भिडियोदेखि लिएर मेनपावरको ए टु जेड डिटेलदेखि लिएर भाइहरूको कुराहरू सबै कुराहरू म तपाईँहरू सामु राख्नेछु। भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। सर्बिया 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 नभन्नु होला होइन। र सर्बियाको धेरै फेक भिसाहरू निकालेर मान्छेहरूलाई के भन्छ सर्बियाको एयरपोर्टमै समातिदिने होइन, अनि जेल हालिदिने धेरै गरिरहेको छ। त्यही भएर तपाईँहरू सर्बियाको हुन्छ नि फोटोसपबाट तपाईँहरूको फेक भिसाहरू निकालिदिने, तपाईँहरूसँग पैसा असुल्ने त्यस्तो कामहरू धेरै गरिरहेको छ। र तपाईँहरूले चाहिँ यो मेनपावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने मेनपावर कहाँनिर छ कतानिर छ सबै म डिटेल भन्नेछु। र यो मेनपावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ एकदम बी केयरफुल है, तपाईँहरू पनि फस्न सक्नुहुनेछ। त्यो भाइहरू चाहिँ सर्बियाबाट अहिले ग्रिस आइसकेको छ होइन। सबै मेनपावरको चाल खेल, सबै मेनपावरको चाल खेल हो। र के कस्तो भइरहेछ होइन, कसरी भयो यो भनेर सबै भिडियो म तपाईँहरूलाई भन्न जाँदैछु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र नयाँ जोडिनु भएको साथीहरूले सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है त। भिडियो अब सुरु गर्दैछु। हेलो गाइस, दर्शक नमस्ते and welcome back to my Aji vlog YouTube channel. It's me Aji. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र फेरि पनि सानो इन्फर्मेसनको भिडियो लिएर म तपाईँहरू सामु आइसकेको छु। र यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, जो चाहिँ सर्बियाको भिसा लगाइसक्यो तपाईँहरू आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ तपाईँहरूको लागि होइन। तपाईँहरू फस्नुबाट बच्नुहुनेछ यो भिडियोबाट होइन। र भिडियो चाहिँ के को बारेमा बनाउनु लाग्यो भने तपाईँले अलिकति क्लिप हेर्नुभयो होला, क्लिप हेरेर पनि तपाईँहरूले धेरै कुरा थाहा पाउनुहुन्छ होइन। र क्लिप मात्रै हेरेर थाहा पाउनु भएन, तपाईँहरूले मेरो भित्र छिरेर सबै कुरा हेर्नु पऱ्यो होइन, सबै कुरा बुझ्नु पऱ्यो, सबै कुरा सुन्नु पऱ्यो, अनि मात्र बल्ल तपाईँलाई थाहा हुन्छ होइन। तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ सर्बियाको बारेमा भनेर सर्बियाको बारेमा केही कुरा त तपाईँले थाहा पाउनु पऱ्यो होइन। र सर्बियाको बारेमा चाहिँ एउटा यस्तो फ्रड कम्पनी जुन मेनपावरको नामदेखि लिएर सबै कुरा भन्न गइरहेको छु, जसले चाहिँ 7 जना भाइहरूलाई चाहिँ सर्बियाको भिसा लगाएर सर्बियाको सबै कुरा भिसा लगाएर होइन, त्यो भाइहरूलाई अलपत्र बनाएर सर्बियामा केही दिन राखेर सर्बियाबाट ग्रिस पठाइदिएर ग्रिसमा पनि फेरि 2000 3000 युरो मागेर त्यस्तो गरिरहेको छ होइन। सबै मिलोमतो हुन्छ यो मेनपावर एजेन्सी, सबै कुराको मिलोमतो हुन्छ होइन। र के तपाईँहरूले सुरुदेखि हेर्नु होला, म सुरुदेखि अन्त्यसम्म म तपाईँलाई विस्तृत रूपमा भन्न जाँदैछु होइन, स्टेप बाई स्टेप कसरी के भयो भाइहरूको भनेर सबै कुरा भन्न जाँदैछु। तपाईँहरूले भिडियो चाहिँ पुरा हेर्नुपर्नेछ। र इन्स्टाग्राममा मलाई एक दिन भाइले मेसेज गर्यो र भाइहरूलाई मैले के भनिरहेको छु भने जसले चाहिँ केही कुराहरू बुझ्नु छ भने तपाईँहरूले मलाई दुई तिनवटा मेसेज गर्नु प्लिज होइन, तपाईँको हेल्पले भनेर यस्तो मेसेज गऱ्यो भने चाहिँ म रिप्लाई दिनेछु होइन। र भाइले चाहिँ मलाई एक दिन मेसेज गर्यो, मेसेज म तपाईँलाई स्क्रिनमा राखिदिनेछु र म पढेर पनि सुनाइदिन्छु, हेर्न सक्नुहुन्छ। भाइले मलाई भन्यो, हेलो नमस्ते दाइ, हजुरसँग केही इम्पोर्टेन्ट कुरा सोध्नु थियो, प्लिज रिप्लाई दिनु न है भन्नुभयो। र त्यसपछि म चाहिँ खासमा सर्बिया भास के भन्छ पोर्टोको डो कम्पनीमा भिसा लागेको थियो, मेनपावरले अहिले त्यो कम्पनीमा काम नहुने रहेछ, तिमीहरूलाई एयरपोर्टबाटै ग्रिस लगिदिन्छौँ भन्छ, त्यही पैसामा खै किन होला यो मेनपावरले यस्तो गरेको, हाम्रो यहीँ 10 तारिकको फ्लाइट छ, पक्कै पनि इलिगल नै काम गर्नुपर्ने होला जस्तो छ दाइ, अहिले इलिगललाई कतिको गाह्रो छ, प्लिज भनिदिनु न, भनिदिनु पऱ्यो, म हजुरको युट्युबमा भिडियो हेरेर एसएमएस गरेको हो, प्लिज रिप्लाई मी भनेर भन्नुभयो। र अर्को एउटा पनि मेसेज गर्नुभयो उहाँले, मैले हजुरको सबै भिडियो हेर्ने लाइक कमेन्ट र सब्सक्राइब गरेको छु, ग्रिसमा लगेर एउटा पेपर बनाएर लिगल काम गर्ने वातावरण मिलाउँछु भन्नुहुन्छ, के यो सम्भव छ र दाइ भनेर मलाई मेसेज गर्नुभयो। र मैले उहाँको मेसेज तुरन्त मैले भोइस मेसेजमा रिप्लाई गरेँ र उहाँसँग मैले कुरा गरेँ। र भाइसँग कुरा गर्दा चाहिँ भाइले चाहिँ मलाई के भन्यो भने, दाइ हामीले चाहिँ एक वर्ष अगाडि के भन्छ सर्बियाको एप्लाई गरेको 7 जनाले हाम्रो एक वर्ष पछाडि भिसा लाग्यो होइन। भिसा लागेको 4 महिनापछि हाम्रो फ्लाइट भयो होइन। 4 महिना त उनीहरूको वेस्ट भयो, बाँकी थियो 2 महिना भिसा होइन। 6 महिनाको भिसा हुन्छ, 6 महिनामा उहाँको 2 महिनाको भिसा मात्र बाँकी थियो, 4 महिनामा भिसा लगाएर उडायो। र उडाइसकेपछि उनीहरूलाई बल्ल त्यो दिन उड्ने बेला एयरपोर्टमा के भन्यो भने, तिमीहरूको कम्पनी चाहिँ अहिले बन्द भइसक्यो, तिमीहरूलाई चाहिँ डाइरेक्ट एयरपोर्टबाटै ग्रिस पठाइदिन्छ भनेर भनेछ होइन। र त्यति भने त it's okay ठिक थियो होइन। उहाँहरूलाई भन्नु पर्थ्यो नि तपाईँहरूले लगेजहरू नलानु भनेछ, उहाँहरूले लगेजहरू यति लानु भइसकेको छ कि होइन, अब लगेज भनेर टाइट अब 25 केजी 27 केजीसम्म उहाँहरूले लगेज लानुभएछ होइन। लगेजलाई चाहिँ त्यति लास्ट मोमेन्टमा आएर उनीहरूले भन्छ के भनेछ, कम्पनी बन्द भएछ, तपाईँहरू ग्रिस जानु, ग्रिसमा तपाईँलाई पेपर बनाइदिएर लिगल तरिकाले काम गराउने सम्भव गराइदिन्छु भनेछ होइन। अब हाम्रो नेपाली दाजुभाइहरू कति सोझो हुन्छन् होइन, होला नि त भन्यो। त्यहाँबाट उनीहरू अब के गर्ने, लास्ट अब 2 महिनाको भिसा छ, 2 महिनाको भिसा उनीहरू सर्बिया आयो। सर्बिया आएर उनीहरूलाई एयरपोर्टमै ट्याक्सीमा उनीहरूलाई एयरपोर्टमै जङ्गल हिँडाएर, त्यो पनि लगेज विथ लगेज क्या, लगेज शुद्ध जङ्गलमा हिँडाउँदा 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 बोर्डर साइडमा आएर उनीहरूलाई समात्यो। समातेर एक दिन राखेछ, भोकै राख्दैछ, समातेर भोकै राख्दैछ। उनीहरूलाई के भनेछ भने 2 महिनाको भिसामा उनीहरूलाई पासपोर्टमा एउटा स्ट्याम्प पनि हानेछ। म पासपोर्ट पनि हेर्नु स्क्रिनमा राखिदिनेछु होइन, तपाईँले राम्रोसँग हेर्नु होइन, पज गरेर जुम गरेर हेर्दा नि हुन्छ यो हेर्नु। अनि मैले यो चाहिँ यसलाई ट्रान्सलेसन गरेर हेरेँ होइन। त्यसपछि के भने 1 महिनाको 2 महिनाको भिसामा 1 महिना भिसा रद्द गरेको रहेछ, अब 1 महिनाको मात्र भिसा रहेछ, तर त्यो 1 महिनामा तिमीहरूले मेरो देश छोड्नुपर्छ भनेर भनेको रहेछ होइन। तपाईँ आफै सोच्नु त, 1 वर्ष लगाएर सर्बियाको भिसा लाग्यो, 6 महिनाको लागि, 6 महिनामा 4 महिनापछि उडाएको उनीहरूले, 4 महिना त नेपालमै लस गर्दैछ। त्यसपछि 4 महिनामा लस गर्दैछ। त्यो मेन पावरको नाम पनि म भन्नेछु, तपाईँले पहिला भिडियो हेर्दै जानु होला, मेन पावरको नाम भन्नेछु, कमेन्टमा पनि तपाईँले सोधिरहनु हुन्छ होइन। सो म मेन पावरको नाम भन्नेछु, धैर्य गर्नु होला, तपाईँले गुगलमा गएर हेर्न सक्नुहुनेछ होइन, मेनपावर कस्तो हो के हो होइन। मेनपावर दुईवटा मेनपावर रहेछ, पहिला मेनपावर एउटा रहेछ, अहिले चाहिँ एउटा रहेछ, पहिला कहाँ थियो र अहिले कहाँ छ, त्यो सबै कुराहरू म भन्नेछु र मेन पावरको नाम पनि म बकाइदा स्क्रिनमा लेखेर भन्नेछु होइन। अनि भाइहरूको चाहिँ 2 महिनाको मात्र भिसा थियो, उनीहरू उड्यो। अनि लास्ट आवरमा आएर लगेज सगेज पनि उनीहरूले नलग नलग भन्न सक्थ्यो नि त, लगेर होइन जङ्गलको जङ्गल लगेज उनीहरूले घिसारी घिसारी त्यत्रो लगेज घिसारेको अरे कि 7जनाले। त्यसपछि उनीहरूलाई जङ्गलमा पुलिसले समातेर बोर्डर साइडमा उनीहरूलाई पुलिसले समातिसकेपछि एक दिन जेल हाल्दैछ, केही खाना दिएनछ। भोलिपल्ट उनीहरूलाई 1 महिनाको भिसा रद्द गरेर पासपोर्टको अगाडिपट्टि फ्रन्ट पेजमै स्ट्याम्प हानेर होइन, बकाइदा स्ट्याम्प हानेर मैले फेरि पनि एकचोटि हालेँ, तपाईँले हेर्न सक्नुहुन्छ। स्ट्याम्प हानेर 1 महिनाको भिसा रद्द छ, 1 महिना तिमीहरू जहाँ जान्छ जाऊ भनेछ। अनि उनीहरूलाई मलाई कन्ट्याक्टमा आयो। त्यसपछि मैले भनेँ, भाइ तिमीहरूले मेरो भिडियो पहिलादेखि हेर्थ्यौ भने तिमीहरूले मलाई किन कन्ट्याक्ट नगरेको, म सबै कुरा सजेसन भनिदिन्थेँ तिमीहरूलाई, यस्तो यस्तो गर भनेर भन्थेँ, तिमीहरूले किन यस्तो गरेको भन्दाखेरि, दाइ हामी अब के गरौँ दाइ, होला नि त भनेर हामी आयौँ, यस्तो होला भनेर सोचेको थिएन दाइ, अब हामी के गरौँ दाइ, ग्रिसमा आएर लिगल तरिकाले सम्भव छ, लिगल भन्ने जस्तो केही पनि हुँदैन भाइ, तिमीहरूलाई त्यहाँ ल्याएर वाइट कार्ड बनाइदिएर तिमीहरूलाई काम गराउने सोचेको होला, वाइट कार्ड नै तिमीहरूको पछिसम्म हुँदैन भनेर मैले सबै कुरा डिटेलमा भनेँ। लास्टमा भाइहरूले के गर्ने दाइ भने, अब के गर्छौ भाइ, तिमीहरूले त्यहाँनिर कति लाख तिर्यो भने, उनीहरूले लाख पनि कति तिर्यो अरे, I think 9-10 lakh रुपियाँ तिर्यो भन्दै थियो होइन। अब 9-10 लाख रुपियाँ मात्र तिरेर भएन भाइ, तिमीलाई यहाँ आउँदा तिमीहरूले जसले लिएर 2000 युरोदेखि 2500 युरो लिन्छ भनेर भनेको होइन दाइ, मेन पावरले त त्यस्तो केही हुँदैन, त्यही पैसामा हो भनेर भाइ भन्न चाहिँ भन्छ। मेनपावर यस्तो ठग हुन्छ, त्यो मुलाहरू यस्तो ठग हुन्छ, तिमीहरूलाई भन्न त भन्छ, तर तिमीहरूलाई यहाँ आइसक्यो तिमीलाई जसले लिएर आएको त्यसले 2000 2500 लिन्छ भनेर मैले भनेको थिएँ होइन। अनि त्यो भाइ चाहिँ एक्कासी कन्ट्याक्टलेस भयो। कन्ट्याक्टलेस कति टाइमपछि कन्ट्याक्टलेस भएपछि त्यो भाइ ग्रिस आएर मलाई मेसेज गरे, अनि भाइ कहाँ हराएको तिमी भन्दाखेरि मैले भाइले दाइ म त पुरै अननोन थिएँ, मोबाइल पनि थिएन दाइ, मोबाइलहरू पनि लिइदिएँ सबै यहाँ आऊ भनेर आज मात्र मोबाइल दियो, त्यही भएर तपाईँलाई कन्ट्याक्ट गरेको भनेर कहाँ छौ भनेको। अनि उसले चाहिँ हामी यतै लापातिरै छौँ भने होइन, तर हामीले त 2000 कि 2200 रुपियाँ तिर्नुपर्छ दाइ भनेर भने होइन। मैले भनेको थिएँ भाइ तिमीहरूलाई भनेर। यस्तो फसाएको छ त्यो मेन पावरले, यस्तो फसाएको छ मेन पावरले होइन। तपाईँहरूले पनि त्यो मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ, प्लिज गएर पैसा लिएर सबै कुरा गरेर अझ केस गरिदिनु होला होइन। म चाहिँ त्यो भन्न चाहन्छु होइन। पहिला मेनपावर चाहिँ ग्रिन सिटी हस्पिटल अगाडि थियो अरे होइन, ग्रिन सिटी हस्पिटल अगाडि थियो अरे त्यो पहिलाको मेनपावर चाहिँ। तपाईँको पहिलाको मेन पावरको नाम म भन्न जाँदैछु, एकछिन है, मैले स्क्रिनसट गरेर राखेको थिएँ। पहिलाको मेन पावरको नाम चाहिँ गल्फ लिङ्क प्राइभेट लिमिटेड होइन, ओभरसिज हो रे होइन। पहिलाको चाहिँ ग्रिन सिटीमा थियो अरे र अहिलेको चाहिँ तपाईँ त्यहाँबाट वसुन्धराको के हो ब्याङ्क, एनएनबी ब्याङ्क हो कि त्यो ब्याङ्कको माथि टप फ्लोरमा छ भनेको छ। तर त्यो मेन पावरको ब्याङ्क चाहिँ, त्यो मेन पावरको नाम चाहिँ तपाईँको अहिलेको त्यो मेन पावरको नाम चाहिँ भनौँ है, त्यो मेन पावरको नाम चाहिँ तपाईँको अहिले Astro Jyoti human resource private limited भनेर छ है। तपाईँले यो मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ, प्लिज बी केयरफुल। तपाईँहरूलाई त्यो भाइको नाम म लिँदिनँ, कसैको नाम लिनु हुँदैन होइन, म नामहरू केही पनि लिँदिनँ। तपाईँहरूले त्यो भाइसँग कुरा गर्नु छ, तपाईँले त्यही मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई त्यो मेन पावरको मेन मेन मान्छेको नाम पनि म लिँदिनँ होइन। तपाईँहरूलाई मैले बकाइदा मेन पावरको गल्फ लिङ्क प्राइभेट लिमिटेड भनिहालेँ, पहिलाको ग्रिन सिटी अगाडि, अहिले चाहिँ तपाईँको वसुन्धरा चोकको यो एनएमबी ब्याङ्कको बिल्डिङ, म तपाईँलाई बिल्डिङ पनि हालिदिनेछु होइन, हेर्न सक्नुहुन्छ, फोटो पनि हेर्नु होइन। अनि त्यहाँनिर चाहिँ तपाईँको के गरेको छ, त्यसको टप फ्लोरमा छ अरे, त्यसको नाम चाहिँ एस्ट्रो होइन, एस्ट्रो ज्योति अनि के भन्छ प्राइभेट लिमिटेड भनौँ न होइन, Astro Jyoti human resource private limited त्यो मेन पावरको नाम हो। र तपाईँहरूले अझ पनि मेरो कुरालाई ट्रस्ट लाग्दैन भने तपाईँहरूले त्यो भाइहरूसँग कुरा गर्न चाहनुहुन्छ भने मलाई पर्सनली मेसेज गर्नु, म त्यो भाइको नम्बर पनि दिनेछु, त्यो भाइसँग बकाइदा तपाईँहरू कुरा गर्न पनि सक्नुहुनेछ। सोच्नु होइन, त्यत्रो पैसा दिएर पनि तपाईँहरूले लास्ट मोमेन्टमा आएर वर्ष दिनपछि भिसा लगाइसकेपछि नि, 4 महिनाको भिसा सकिसकेपछि नि बल्ल 2 महिना फ्लाइट गरेर पनि तपाईँलाई लास्ट मोमेन्टमा तिमीहरूको कम्पनीमा काम छैन, यहाँ आऊ, अब तिमीहरूलाई एयरपोर्टबाट रिसिभ गरेर ग्रिस पठाइदिन्छ भनेर एयरपोर्टबाट रिसिभ गरेर जङ्गलै जङ्गल लगेज, 27 केजीको लगेज पुरै घिसारेर कस्तो हुन्छ सोध्नु त। अनि एयरपोर्ट साइडमा पुलिसले समातेर जेल हालिदिएर उनीहरूलाई 1 महिनाको भिसा अझ क्यान्सल गर्न लगाएर 1 महिनामा तिमीहरूले देश छोड्नुपर्छ भनेर त्यस्तो गेम खेलेको। अझ त्यहाँबाट यहाँ आएर पनि 2200 रुपियाँ उनीहरूलाई लिएको छ क्या, सोच्नु न होइन। दाइ दिमागले काम गरेको छैन दाइ भनेर मलाई मेसेज गर्छ। अब मैले के गर्ने? 7 जनामा चाहिँ दुईजना चाहिँ होइन हामी नेपालै जान्छौँ भनेको थियो अरे सर्बियाबाट होइन। अब त्यो मान्छेहरू नेपाल गयो या गएको छैन त्यो मलाई थाहा छैन होइन। र त्यो भाइको पासपोर्टमा स्ट्याम्प चाहिँ यस्तो तरिकाले हानेको छ होइन, अगाडि फ्रन्ट पेजमै हानेको छ होइन। त्यो भोलि पछिसम्म दाग हुन्छ नि त त्यो भनेको त होइन। अब इलिगल वेबाट आइसकेपछि पछिसम्म दाग हुन्छ होइन। अब सोच्नु त त्यो भाइलाई कस्तो भइरहेको होला। मैले भिडियो पहिल्यै बनाउँछु भनेर अब व्यस्तताको कारणले मैले बनाउन पाइनँ, त्यसको लागि सरी होइन। र तपाईँहरूले यो मेनपावरबाट एप्लाई गर्दै हुनुहुन्छ, जुनसुकै मेनपावरबाट एप्लाई गर्दै हुनुहुन्छ पैसा दिने काम नगरिदिनु होला। फेक भिसाहरू एकदम टु मच लागिरहेको छ र मेन पावरहरूले पनि तपाईँको कम्पनी बन्द छ यहाँ आऊ भनेर तपाईँहरूलाई त्यहाँबाट ग्रिस पठाइदिनु भनेर अहिले ग्रिस एकदम टु मच हालत खराब छ, ग्रिस आउँदै नआउनु होइन। म आएर पछुताएँ होइन, अब मेरो कार्ड बन्छ भनेर सोचेको थिएँ, अब कार्ड पनि नबन्ने भयो होइन, केही नबन्ने भयो। 3 वर्षपछि कार्ड बन्छ भनेर सोचेको थिएँ, 3 वर्षपछि कार्ड अब यो तपाईँको 26मा ठ्याक्क 26 जनवरी आउने बित्तिकै हाम्रो 2 वर्ष हुन्थ्यो ग्रिस छिरेको, ग्रिसमा काम गरेको होइन एउटै कम्पनीमा। अब अर्को 1 वर्ष बसेको भए हाम्रो कार्ड आउँथ्यो होइन, कार्ड एप्लाई गर्ने बित्तिकै। तर अहिले केही पनि गर्न मिल्दैन, कस्तो नराम्रो लागेको छ। अब के गर्ने होला प्लिज एकचोटि कमेन्टमा भनिदिनु होला। तपाईँले पोजिटिभ कमेन्ट गरिदिनु होला, नेगेटिभ नगरिदिनु होला। कुन चाहिँ कन्ट्री जाँदा बेस्ट हुन्छ तपाईँ हामी इटली होइन। म चाहिँ मेरो फ्यामिलीसँगै छु, मेरो मिसेस पनि मैसँग छ होइन। म कहाँ जाँदा बेटर हुन्छ? म चाहिँ इटली जाने सोचिरहेको थिएँ। मान्छेहरू प्रायः स्पेन स्पेन भनेर गइरहनु छ, स्पेन ग्रिसबाट धेरै मान्छेहरू स्पेन गइरहेको छ, किन गइरहेको छन् भनेर त्यसको बारेमा पनि एउटा भिडियो म छुट्टै लिएर आउनेछु। त्यो भिडियो पनि तपाईँले मन पराइदिनु होला, कमेन्टमा भनिदिनु होला। तपाईँहरू कुन कुन मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ प्लिज त्यो मेन पावरको नाम पनि भनिदिनु होला। सर्बिया एप्लाई गर्दै हुनुहुन्छ त्यो मेन पावरको बारेमा के कुराहरू म बुझ्नेछु र तपाईँहरूलाई भन्नेछु होइन। सबै मलाई एकचोटि डिटेलमा तपाईँले कुरा नलुकाइकन भनिदिनु। त्यो भाइहरू होइन कतिजना फसिरहेको छ कि त्यो भाइहरू अब यहीँ लापामा छ भेटौँ भाइ भनेर भनिरहेको हुन्थ्यो होइन। अब मेरो टाइम मिल्दैन, मेरो टाइम मिल्दा उनीहरूको मिल्दैन, उनीहरूको मिल्दा मेरो मिल्दैन। र भाइसँगको कुरा मैले तपाईँहरूलाई भाइसँगको सानो एउटा भोइस क्लिप थियो, भाइले मलाई भनेको कुराहरू त्यो के भन्छ म राख्न गइरहेको छु होइन। एकचोटि प्लिज सुनिदिनु होला है त। म भाइले भनेको कुराहरू म तपाईँलाई भोइसमा राखिदिन गइरहेको छु, तपाईँले एकछिन त्यो भोइस सुनिदिनु होला है त। मैले पछिल्लो भिडियो अपलोड गरेको थिएँ, भाइको भोइस मेसेज सुद्धा हालेर अपलोड गरेको थिएँ, किनकि जति पनि सर्बिया एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूलाई क्लियर रूपमा थाहा होस्, किनकि कोही पनि नफसुन् भनेर मैले चाहिँ भिडियो हालेर बनाएको थिएँ। भाइलाई चाहिँ हल्का प्रब्लम भएछ, सो सरी भाइ, किनकि मैले तिमीलाई नसोधिकन भोइस भिडियो हालेँ, त्यसको लागि धेरै सरी। र अहिले चाहिँ मैले तपाईँहरूलाई भोइस नहालिकन होइन, मैले फेरि पनि त्यो भिडियोलाई रिअपलोड गर्दैछु। सबजनाले पहिला जस्तै साथ सपोर्ट र लाइक सेयर गरिदिनु होला त्यो भिडियोहरूमा होइन, र सब्सक्राइब पनि गरिदिनु होला। र जति पनि सर्बिया आउँदै हुनुहुन्छ प्लिज एकचोटि प्लिज सोचेर मात्र आउनु होला। सर्बियामा धेरै ठगी धन्दा चलिरहेको छ, मेन पावरदेखि लिएर कन्सल्टेन्सीदेखि लिएर तपाईँ नेपालबाट सर्बिया उडुन्जेलसम्म तपाईँलाई सर्बियामा समेत पुरै ठगी धन्दा चलिरहेको छ होइन। कम्पनी चेन्ज गरिदिन्छु भन्ने, यो गरिदिन्छु भन्ने, त्यो गरिदिन्छु भन्ने भनेर तपाईँलाई धेरै ठगिरहेको छ होइन। त्यही भएर तपाईँहरू जताबाट नि एप्लाई गर्दै हुनुहुन्छ र धेरै जस्तो चाहिँ वसुन्धरा एरियाबाट तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, मैले मेन पावर सेरपावर सबै भनेकै छु होइन। त्यहाँबाट चाहिँ एकदम बी केयरफुल हुनु पर्छ। र मेन पावरहरू तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने पैसा लिइसकेपछि होइन तपाईँले राम्रो काम गर्नु होइन। मान्छेहरूको पैसा पचाउन नि गाह्रो हुन्छ तपाईँहरूलाई होइन। धेरै मान्छे नबोल्ला होइन, गइसकेपछि नबोल्ला, तर त्यस्तो मान्छे पनि हुन्छ कि जो मान्छे बोल्छ अनि कानुनसँग गएर कुरा गर्छ होइन। तर त्यस्तो कहिले पनि नगरिदिनु होला, किनकि पैसा लिनुहुन्छ तपाईँले एकजना मार्फत केही नभए पनि 3-4 लाख 5 लाख जति त खानुहुन्छ अभियसली होइन। मलाई थाहा छ होइन कति लाग्छ के लाग्छ मलाई राम्रोसँग थाहा छ, तर तपाईँले त्यत्रो पैसा लिनुहुन्छ, 8 लाख 9 लाख 10 लाख लिनुहुन्छ, त्यत्रो पैसा नलिदिनु होला। ल लिइसकेपछि नि तपाईँले जेन्युन काम लगाइदिनु होला, त्यो ए त्यहाँ पठाइदिनु त्यहाँबाट ग्रिस पठाइदिनु त्यस्तो काम कहिले पनि नगर्नु होला। र सरी भाइ एकचोटि फेरि पनि, र यो भिडियो सबजनाले फेरि पनि हेरिदिनु होला है त। सुन्नुभयो नि होइन, यस्तो फ्रड गरिरहेको छ क्या मेन पावरहरूले। र मेन पावरको नामहरू सबै कुरा भनिसकेँ। तपाईँहरू वसुन्धरा एरिया कुन कुन मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा मलाई भनिदिनु होला। त्यो मेन पावरको बारेमा केही कुराहरू थाहा पाएँ भने म तपाईँहरूलाई अभियसली भन्नेछु। र तपाईँहरू जताबाट एप्लाई गर्दै हुनुहुन्छ प्लिज पैसा दिने काम चाहिँ नगरिदिनु होला। तपाईँको भोलिको भिसा लगाइसकेपछि श्रमहरू सबै कुरा भइसकेपछि टिकटहरू कन्फर्म भइसकेपछि मात्र बल्ल दिनु होला। र लास्टमा सबै कुरा भइसकेपछि नि तपाईँहरूले आफ्नो फ्यामिली मेम्बरको मान्छे लगेर मेन पावरको मान्छेलाई मैले यत्रो लाख पैसा तँलाई दिँदैछु होइन, भोलिको दिनमा म अलपत्र भयो भने कसलाई भन्ने भनेर तपाईँहरूले कागज गर्नु, त्यो तपाईँहरूको अधिकार हो। म फेरि पनि एकचोटि भन्छु, त्यो तपाईँहरूको अधिकार हो होइन। र सर्बियामा अहिले धेरै हुन्छ नि कामहरू पनि चेन्ज गरिदिने भनेर पुरै फ्रडहरू गरिरहेको हुन्छ होइन। तपाईँहरू प्लिज त्यस्तो फ्रडहरूको कुरामा नलाग्नु होला। अब स्यालेरी तपाईँहरूलाई थाहा नै छ, स्यालेरी एकदम कम हुन्छ, स्यालेरी एकदम कम हुन्छ र बस्न चाहिँ एकदम राम्रो व्यवस्था दिन्छ सर्बियामा। खाना आफ्नै हुन्छ, कति प्रायः कम्पनीले दिन्छ होइन। अब सोचेको जस्तो राम्रो छैन सर्बिया होइन। अब आएर होइन म माइन्डमा के सेट गर्नु भने म जस्तो भए पनि म स्ट्रगल गर्छु, म केही टाइम स्ट्रगल गर्छु, त्यसपछि म सोचौँला भनेर आउनुहुन्छ भने त्यो एकदम बेटर हो होइन। तर स्यालेरी त्यो हाई नसोच्नु, हाई एक्सपेक्ट नगर्नु होइन। त्यस्तो युरोप कन्ट्री भन्दैमा हाई एक्सपेक्ट चाहिँ नगर्नु होला, म त्यही नै भन्न चाहन्छु होइन। र भाइको भोइस सुनेर तपाईँलाई केही कुराहरू त तपाईँले थाहा पाउनुभयो होला होइन। अब भाइसँग डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मलाई एकचोटि मेसेज गर्नु, मेरो टिकटकलाई फलो गरिदिनु, मेरो इन्स्टाग्रामलाई फलो गरिदिनु, मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु र कमेन्टमा पनि भनिदिनु होला मेरो भिडियोहरू कस्तो लाग्छ र यो भिडियो हेरेर तपाईँलाई के लाग्यो त्यो पनि एकचोटि मलाई कमेन्टमा भनिदिनु होला। प्लिज कमेन्टमा चाहिँ भन्नु होला, तपाईँहरूको प्रतिक्रियाको मलाई एकदम जरुरत छ र तपाईँहरूकै प्रतिक्रियाले गर्दा मलाई एकदम उत्साह मिल्छ भिडियोहरू बनाउन। व्यस्तताका कारणले मैले भिडियो बनाउन पाएको छैन होइन, त्यही भएर हो गाइजहरू, माइन्ड नगर्नु होला। म ब्याक टु ब्याक भिडियोहरू लिएर आउनेछु, सर्बियाको बारेमा, ग्रिसको बारेमा भिडियोहरू म हाल्ने नै छु। जस्ट तपाईँहरूको सपोर्टको खाँचो छ मलाई, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मेरो 15,000 पुग्न लागिसक्यो, सो 15,000 पुऱ्याइदिनु होला। त्यसपछि 16, 17 गर्दै 20, 20Kसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु। सो आजको भिडियो यति नै गाइज। सर्बिया आउँदै हुनुहुन्छ, धेरै विचार गरेर आउनु होला। गर्नुभन्दा अगाडि तपाईँले मलाई एकचोटि मेसेज गर्नु होला, म केही कुराहरू सजेसन दिन सक्छु, मैले जानेको मैले बुझेको कुराहरू होइन। र यस्तो ठग मेनपावरहरूसँग गर्नुपर्छ भने प्लिज यिनीहरूलाई पुलिस केस गर्नु होला है त। Okay, bye bye guys, take care.